नमस्कार, हाम्रो वडा राम्रो वडा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। साथमा छु म कृष्ण पौडेल। आदरणीय दर्शकवृन्द, आज हामी हाम्रो वडा राम्रो वडा कार्यक्रममा पाल्पा जिल्ला निस्दी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष फते सिंह दर्लामीसँग हाम्रो वडा राम्रो वडाको विषयमा भलाकुसारी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ, स्वागत गरौँ।
धन्यवाद पृथ्वी टेलिभिजनका सरलाई।
आराम हुनुहुन्छ?
सर आरामै सर।
यहाँको सायद स्थानीय सरकारमा निस्दी गाउँपालिका वार्ड नम्बर 2 को पहिलो कार्यकालमा यहाँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर सर, म पहिलो
वडामा जनताको सेवामा कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
म अहिले वडामा जनता सेवा गर्दाखेरि मलाई सन्तुष्टि छ अहिलेसम्म, किनभने जनताहरूलाई एउटा अध्यक्षको हैसियतले कामको लागि सिलसिलामा कुनै काम गर्दा गर्दै पनि जनताले धेरै सहयोग गरेको छन्, किनभने यो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ। युवादेखि लिएर वृद्धाश्रम, समाजसेवीदेखि बुद्धिजीवीसँग पनि यो भलाकुसारी हाम्रो भइरहन्छन्, किनभने महिनामा हाम्रो दुई तिनचोटि हाम्रो युवादेखि बुद्धिजीवीदेखि समाजसेवीदेखि हाम्रो बैठक चाहिँ भइरहन्छन्।
हजुर,
कसरी गर्ने, दुई नम्बर वडालाई कसरी नमुना कसरी बनाउने, सरकारले के गर्दाखेरि कसरी हुन्छ भन्ने कुरा हाम्रो चाहिँ महिनामा पनि बैठकमा यो कार्यक्रम कुरा भइरहन्छ।
कुराहरू उठाइनुहुन्छ।
हजुर सर।
ठिक छ।
हजुर
वडामा भएका गतिविधि जस्तै यहाँ जनप्रतिनिधिको रूपमा यहाँलाई वडा अध्यक्षको रूपमा जनताहरूले निर्वाचित गरी पठाएपछि वडाहरूमा के कस्ता गतिविधिहरू यहाँले अगाडि बढाउनु भएको छ?
मैले वडाहरूमा अहिले के गर्छु भने अब अहिले चाहिँ हाम्रो निस्दी गाउँपालिकाले नै राम्रो राम्रो गतिविधि ल्याइरहेको छ, किन त्यसकै उसले गर्दाखेरि अब मैले पनि त्यही अनुसारले यहाँबाट जे आज्ञा हुन्छ हुकुम त्यही कार्यक्रम अगाडि चाहिँ बढाइरहेको छु।
हजुर हजुर,
किनभने जस्तै अहिले नयाँ कार्यक्रम बालमैत्री कार्यक्रम हुँदैछ, किनभने अहिले हाम्रो 25 गते हाम्रो सलकोटमा चाहिँ गठन हुँदैछन् र अहिले तिन ठाउँ भइसकेको छ, अब चौथोमा चाहिँ हाम्रो सलकोटमा छन्।
25 गते। हजुर, भनेपछि बालमैत्री अभियानको रूपमा चाहिँ नि 25 गते 2 नम्बर वडा सहलकोटमा गठन हुँदैछ।
हजुर हाम्रो चाहिँ गठन हुँदैछ। हजुर सर। हजुर हजुर सर।
ठिक छ। अनि यहाँको वडा सहलकोट नाम पाल्पा जिल्लामा सुन्दा पाल्पा जिल्लाको विकट वडाकै रूपमा तत्कालीन अवस्थामा विकट गाविस सहलकोटको माथि जुरे पनि सहलकोटमै पर्छ।
हजुर सर।
सहलकोट भइकन पनि अहिले हामी चर्चामा आएको नगदे बालीमा अत्यन्तै आत्मनिर्भर वडा भनेर सुनिन्छ नि, कस्तो छ त्यहाँको अवस्था?
हजुर हजुर। के छ भने अब सलकोट भन्दा पनि निस्दी गाउँपालिका एउटा के अरे कृषक किसान भएको बसेको ठाउँ, त्यसमा अब किसान लगभग 100मा 90% किसानी गरी खाने छन्।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब त्यहाँ मकै हुन्छन्, नगदे बाली मकै, के अरे गेडाहरू बोडा भन्ने हुन्छन्, त्यहाँबाट के अरे मुङ्गी भटमास के के भटमास भन्ने हुन्छन्।
हजुर
त्यस्तै त्यही काम गरेर एउटा जीवन निर्वाह पनि गरेछन्।
हजुर
किनभने एउटा के अरे एउटा दुर्गम पनि ठाउँ हो, के अरे अहिले हालसालमा अब के त्यहाँ बत्ती लाइन पनि छैन। अहिले हालसालमा अहिले अब लाइन चाहिँ गइरहेछ।
हजुर,
अब के अरे अब यो माघको 15 भित्र चाहिँ एउटा लाइन चाहिँ जलाउने भन्ने उस हजुर विद्युत हुँदैछ।
विद्युतीकरण हुँदैछ।
त्यसै त्यही छन् अहिले के अरे। र एउटा कुरो अब एउटा भाङबारी ठाउँ अब कृषि छन् त्यहाँ, किन यहाँ टमाटर खेतीहरू र सब्जीहरू त्यहाँको कृषक प्रशस्तमा के अरे लगेर रामपुरमा बेचबिखन गर्छन्, किन त्यही छ त्यहाँ सलकोटको लागि।
हजुर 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 हजुर, एकदमै राम्रो।
हजुर
निकट भविष्यमा यहाँसँग वडा नम्बर 2 आज हामी निस्दी गाउँपालिका प्राङ्गणमा वडा नम्बर 2 का अध्यक्षसँग बहस गर्दै गर्दा निकट भविष्यमा एउटा जुन भाङबारी यहाँले नाम लिनुभयो, भाङबारीमा उत्पादन भएका धेरै किसिमका तरकारीहरू, गेडागुडीहरू हामी रामपुरका बजारमा छ्यापछ्याप्ती सबै पसलहरूमा पाएका देख्छौँ। खुसी लाग्यो। निकट भविष्यमा यहाँसँग म भाङबारीमा नै साक्षात्कार गर्ने बाचा गर्दै हामीसँग यो छोटो भलाकुसारीमा साथ दिनुभएकोमा समग्र निस्दी पालिकावासी र वार्ड नम्बर 2 का अध्यक्ष फते सिंह दर्लामीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो वडा राम्रो वडा कार्यक्रममा निस्दी गाउँपालिका वडा नम्बर 2 तत्कालीन सहलकोट गाविसका अध्यक्ष, वडा नम्बर 2 का अध्यक्ष फते सिंह दर्लामी। निकट भविष्यमा यहाँसँग हाम्रो वडा राम्रो वडामा फेरि अर्को वडाका वडा अध्यक्षसँग यस्तै भलाकुसारी लिएर भेट्ने बाचा गर्दै पृथ्वी टेलिभिजनलाई फेसबुक र युट्युब च्यानलबाट पनि यहाँले हेर्न सक्नुहुनेछ भन्दै क्यामेरामा मनोज भुजेलको साथमा प्रस्तोता कृष्ण पौडेल बिदा हुन्छौँ। हेर्दै रहनुहोला पृथ्वी टेलिभिजन। नमस्कार।
निस्दी।